देवचुली नगरपालिका ५ को बन्दिपुर गाउँ यतिबेला भुइँकटहरले ढाकिएको छ। गाउँका पाखापखेरा, बारी र कान्लाकान्लामा फलेका भुइँकटहर पाक्न थालेपछि स्थानीय बजारमा यसको बिक्री सुरु भएको छ। विगतका वर्षको तुलनामा यस वर्ष उत्पादन उल्लेख्य रूपमा बढेपछि कृषकहरू उत्साहित बनेका छन्। बन्दिपुरमा पछिल्ला केही वर्ष यता भुइँकटहर खेतीप्रति कृषकको आकर्षण बढ्दै गएको छ। कम लगानीमा राम्रो आम्दानी हुने भएकाले धेरै किसानले परम्परागत खेतीसँगै भुइँकटहरलाई नगदे बालीका रूपमा विस्तार गरेका छन्। यस वर्ष मौसम अनुकूल हुनुका साथै उत्पादन पनि राम्रो भएकाले गाउँका अधिकांश पाखापखेरा भुइँकटहरले भरिएका छन्। दैत्यखोला कृषक समूहका अध्यक्ष हेमबहादुर फेवालीका अनुसार बन्दिपुरमा अहिले धेरै कृषक व्यावसायिक रूपमा भुइँकटहर खेतीमा संलग्न छन्। उत्पादन राम्रो भएकाले कृषकहरूलाई बजारको पनि खासै समस्या नभएको उहाँ बताउनुहुन्छ। भुइँकटहरको आकार र गुणस्तर अनुसार एउटा फल 100देखि 150 रुपैयाँसम्ममा बिक्री हुने गरेको छ, अध्यक्ष फेवालीले भन्नुभयो। यस वर्ष उत्पादन राम्रो भएकाले कृषकहरू उत्साहित छन्। यदि बजारीकरण अझ व्यवस्थित भयो भने आगामी वर्ष खेतीको क्षेत्रफल अझै विस्तार हुनेछ। स्थानीय बजारसँगै छिमेकी क्षेत्रबाट समेत भुइँकटहर खरिद गर्न उपभोक्ता बन्दिपुर पुग्ने गरेका छन्। स्वादिलो, रसिलो र रसायनको न्यून प्रयोग हुने स्थानीय उत्पादन भएकाले उपभोक्ताको रोजाइमा बन्दिपुरको भुइँकटहर पर्न थालेको कृषकहरूको अनुभव छ। कृषकहरूका अनुसार भुइँकटहर खेतीले गाउँका धेरै परिवारलाई अतिरिक्त आम्दानीको स्रोत दिएको छ। उत्पादन बढेसँगै स्थानीय युवाहरू पनि व्यावसायिक कृषि खेतीतर्फ आकर्षित हुन थालेका छन्। स्थानीय तहबाट आवश्यक प्राविधिक सहयोग, उत्पादन सङ्कलन केन्द्र र व्यवस्थित बजारीकरणको व्यवस्था गर्न सके बन्दिपुरलाई भुइँकटहर उत्पादनको प्रमुख क्षेत्रका रूपमा विकास गर्न सकिने कृषकहरूको विश्वास छ। यतिबेला गाउँभरि पहेँलै भुइँकटहरले सजिएका पाखापखेराले बन्दिपुरको प्राकृतिक सौन्दर्य समेत थप आकर्षक बनेको छ।